तपाईँहरूले त वीर अस्पतालको महिला पाठेघर क्यान्सरको स्क्रिनिङ क्याम्पको लागि भनेर त सुनि नै रहनु भएको होला, तर तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो पनि मकवानपुर जिल्लाको विभिन्न भागहरूमा चाहिँ यो महिलाको पाठेघर क्यान्सर सम्बन्धी स्क्रिनिङ अनि प्रजनन स्वास्थ्य रुग्णताको शिविरहरू चाहिँ ठाउँ ठाउँमा भइरहेको छ। त्यसै गरिकन परिवार नियोजनको पनि शिविरहरू सबै चाहिँ हाम्रो जिल्ला जनस्वास्थ्य मकवानपुरले चाहिँ कन्डक्ट गर्दै आइरहनु भएको छ। आज चाहिँ हामी छान्द्रुङ भन्ने मकवानपुर जिल्लाको एउटा विकटै ठाउँमा चाहिँ शिविर लिएर गएका थियौँ। शिविरमा जाने क्रममा चाहिँ यति टाढा थियो, हामी हेटौँडादेखिबाट हिँडेर लगभग 5 घन्टाको ट्राभल गरेर त्यहाँ पुगेर सेवा दिएर फर्किनलाई 5 घन्टा लाग्यो है। भनेपछि तपाईँहरू आफै नै यसो विचार गर्नु होला है, कति विकट ठाउँ होला। हेर्नुहोस् त, यस्तो बाटोघाटो जहाँ हामी ओर्लिँदै गाडीबाट होइन, यसरी गाडीलाई चाहिँ छुट्टै जान दिने गरेर जानुपर्ने अवस्था थियो। भनेपछि तपाईँहरू सोच्नु त, हामीले सुगममा कति सहजै स्वास्थ्य सेवाहरू पाइरहेको रहेछौँ भनेर। हामीलाई जान मात्र 5 घन्टा लागेको थियो, आउनलाई 5 घन्टा भनिसके पछाडि त्यहाँको मान्छेहरू यदि बिरामी भएर यदि गाह्रो अप्ठ्यारो परेको खण्डमा इमर्जेन्सी कन्डिसनमा त उहाँहरूलाई एउटा गुणस्तर सेवा लिनको लागि हेटौँडा वा चितवन जस्तो ठाउँहरू जानको लागि कति कठिन रहेछ भन्ने कुरा त मैले बल्ल बुझेँ के। हेर्नुहोस् त, यस्तो बाटो खत्तम थियो है, राम्रोसँग बाटो पनि थिएन, कुनै ठाउँमा त हामी गाडीबाट ओर्लिएर हिँड्नुपर्ने अवस्था पनि थियो। तर त्यसै गरेर भए पनि हामी चाहिँ यसरी चाहिँ यो हाम्रो स्कुलमा शिविर राखिएको थियो, त्यो गन्तव्यमा हामी पुग्यौँ। त्यहाँबाट हाम्रो गाडी जाने ठाउँ थिएन, त्यस पछाडि सबैजना स्टाफले अलिअलि सामानहरू लिँदै यसरी डक्टर हामी सबै टिम नै मिलेर चाहिँ यसरी हेर्नुहोस् त, यस्तो गहिरोमा थियो अनि बिस्तारै लडिन्छ कि भन्दै अनि हामी लाग्यौँ हाम्रो सेवा केन्द्रतिर। तर हामी चाहिँ यो स्वास्थ्यकर्मी भइसके पछाडि चाहिँ सेवा गर्ने मौका त पाउँछौँ पाउँछौँ, साथै ठाउँहरूलाई पनि एक्सप्लोर गर्ने मौका चाहिँ पाउँछौँ। अब अलिकति अप्ठ्यारो गाह्रो त छँदै थियो, तर हामीलाई एउटा कस्तो है रमाइलो पनि भइरहेको थियो। अनि फाइनली हामी हाम्रो त्यहाँ सेवा केन्द्रमा पुग्यौँ। हामी पुग्दैखेरि कति ढिलो भइसकेको थियो, त्यसैले चाहिँ हामीले हतार हतार गरेर रजिस्ट्रेसनको काम त्यसै गरिकन हाम्रो सेवाहरूलाई चाहिँ सुरु गऱ्यौँ। यो चाहिँ हाम्रो मेडिसिन डिपार्टमेन्ट भनेर थियो भने यसरी चाहिँ हामीले सेवाहरू प्रदान गऱ्यौँ। लगभग हाम्रो त्यहाँनिर चाहिँ लगभग 110 जना जतिले सेवा लिनुभएको थियो भने काम सकिसके पछाडि चाहिँ।